The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले खास गरी चाडपर्वका बेला अपनाइने खानपान शैली र यसले निम्त्याउने स्वास्थ्य जोखिम लगायतका विषयमा नेपाल पोषणविद तथा डाइटिसियन सङ्घका महासचिव केपी लम्सालसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। हिन्दू नेपालीहरूले आफ्नो महान चाड दशैं सकेर अहिले तिहार मनाइरहेका छन्। खास गरी चाडपर्वलाई राम्रो लगाउने र मिठो खाने चाडका रूपमा मान्ने हाम्रो परम्परागत शैलीका कारण दशैं तिहारमा हामीले अपनाइने खानपान शैलीले कतिपयको स्वास्थ्यमा गम्भीर समस्या निम्ताउने गरेको छ। पछिल्लो समय बदलिदो जीवनशैली र अस्वस्थकर खानपानका कारण विभिन्न रोगहरू समेत देखा पर्न थालेको चिकित्सकहरूले बताउँदै आएका छन्। आज मैले खास गरी चाडपर्वका बेला अपनाइने खानपान शैली र त्यसले निम्ताउने स्वास्थ्य जोखिम लगायतका विषयमा कुराकानीको तयारी गरेको छु। कुराकानीका लागि नेपाल पोषणविद तथा डाइटिसियन सङ्घका महासचिव केपी लम्साल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। लम्सालज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले आज खास गरी चाडपर्वलाई लक्षित गरेर चाडपर्वमा अपनाइने खानपान शैलीको विषयमा कुराकानी गर्नका लागि तपाईँलाई मैले यहाँ निम्ताएको छु।
हजुर,
तपाईँले खाना र रोगका विषयमा लामो अध्ययन गर्नुभएको छ। मानव स्वास्थ्यका दृष्टिकोणले हेर्दा हामीले खाने खाना र रोगको सम्बन्धलाई कसरी व्याख्या गर्न सकिन्छ?
वास्तवमा भन्ने हो भने हामी कस्तो हुने, हाम्रो स्वास्थ्य कस्तो हुने भन्ने कुरा चाहिँ दुईवटा कुरामा निर्भर हुन्छ। एउटा हामीले खाएको खाना र अर्को हामी कस्तो जीवनशैली अपनाइरहेका छौँ भन्ने कुरा। अब खानाको कुरा गर्दाखेरि चाहिँ यसमा पनि तीनवटा पक्ष हुन्छन्। एउटा के खाने, अर्को कस्तो कति खाने, त्यो खानेकुरा कति खाने र त्यो खाने तरिका कस्तो छ, अर्थात् त्यसलाई कसरी खाने, के खाने, कति खाने र कसरी खाने र आफ्नो जीवनशैली कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुरासँग चाहिँ हाम्रो स्वास्थ्य जोडिएको हुन्छ। र संसारभरि जति स्वास्थ्य समस्याहरू आइराखेका छन्, जति मानिसहरू चाहिँ बिरामी भइराखेका छन्, जति रोगहरू चाहिँ निम्तिराखेका छन्, यसको एउटा मुख्य कारण, एउटा यसको ठुलो हिस्सा चाहिँ विशेष गरी पानी जन्ने र खाना जन्ने रोगहरूले नै निम्ताइराखेको छ। विशेष गरी नसर्ने दीर्घ रोगहरूबाट जति मानिसहरू पीडित भइराखेका छन्, त्यसको मुख्य कारण चाहिँ जीवनशैली र खानपानलाई नै हामी लिन सक्छौँ। हामीले खाने बेलामा के खानेकुराहरू कुन समयमा कति मात्रामा कसरी मिलाएर खानुपर्छ भन्ने कुरा नजान्दाखेरि नै पछिल्लो समय चाहिँ विभिन्न किसिमका नयाँ रोगहरू र दीर्घ रोगहरूको कारणले गर्दा धेरै मानिसहरू पीडित भइराखेको देख्न सक्छौँ।
अब जस्तो हामीले चाडपर्वको कुरालाई उल्लेख गर्ने हो भने दसैँलाई मासु र तिहारलाई सेलरोटीको चाड भनेर मान्ने गर्दछौँ। परम्परागत रूपमा हामीले यसरी यो चाडपर्वलाई चाहिँ खानपानको दृष्टिकोणले यसरी व्याख्या गर्दै आएका छौँ।
हजुर हजुर,
वास्तवमा हामीले अब वर्षभरि हामीले जुन खालको एउटा स्वस्थ खाना खाए पनि यो एक दिनमा अथवा केही दुई चार दिन यो चाडपर्वमा खाने यस्तो खानपानले चाहिँ स्वास्थ्यमा असर गर्छ कि गर्दैन?
एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। विशेष गरी दसैँ तिहार जस्ता अरू विभिन्न चाडबाडहरूमा चाहिँ हामीले खानपानमा ध्यान नदिँदाखेरि र अरू सामान्य समयमा पनि खानपानलाई चाहिँ स्वास्थ्यसँग भन्दा पनि स्वादसँग र भोक मेट्नेसँग मात्रै जोडेर खाइदिँदाखेरि चाहिँ त्यसले स्वास्थ्यमा पार्ने असर चाहिँ साह्रै नकारात्मक भइराखेको हुन्छ। विशेष गरी तिहारको समयमा चाहिँ धेरै गुलियो, धेरै चिल्लो, धेरै मसलेदार, माछा मासु र मदिरा यस्ता किसिमका खानेकुराहरू चाहिँ बढी प्रयोगमा आइराखेको देखिन्छ। धेरै गुलियो खानेकुराहरू जस्तै मिठाईहरू बढी प्रयोगमा आइराखेको देखिन्छ। यहाँले भर्खरै सेलको कुरा गर्नुभयो, यो सेलकै चाडको रूपमा पनि यसलाई चिनिन्छ। सेलरोटी, अर्सा अनर्सा जस्ता धेरै चिल्लो सोस्ने अर्थात् चाहिँ तेलमा चाहिँ डुबाएर पकाइने खानेकुराहरू जसमा चाहिँ चिल्लो पदार्थ धेरै सोसेर रहिराखेको हुन्छ, त्यस्तो खानेकुराको बढी प्रयोग भइराखेको देखिन्छ। त्यसै गरी धेरै मिठो बनाउनको लागि, स्वादिलो बनाउनको लागि, खाउ खाउ लाग्ने, हेर्दै मुखमा पानी आउने खालको बनाउनको लागि चाहिँ विभिन्न रङहरूको प्रयोग गर्ने अर्थात् चाहिँ धेरै मसलाहरू प्रयोग गर्ने, मसलेदार खानेकुराहरू, धेरै नुन र मसलाको प्रयोग गर्ने खानेकुराहरू पनि यो समयमा चाहिँ बढी प्रयोग भइराखेका हुन्छन्। र माछा मासु र मदिरा चाहिँ यो समयमा बढी प्रयोग भइराखेका हुन्छन्। र मदिराको खपतको हामीले दर हेर्ने हो भने चाहिँ विशेष गरी चाडबाडको समयमा, त्यसमा पनि चाहिँ तिहारको समयमा चाहिँ देउसी भैलीको रमाइलो सँगसँगै मदिराको खपत पनि बढिराखेको हामी देख्न सक्छौँ। यो सबै कुराहरूलाई चाहिँ स्वास्थ्यसँग जोडेर हेर्दाखेरि चाहिँ यसले हाम्रो स्वास्थ्यलाई भित्रभित्रै धमिराले काठ खाए जस्तै गरी चाहिँ मकाइराखेको हुन्छ। केही दिन रमाइलो गर्ने नाममा हामीले चाहिँ खानपानलाई ध्यान दिन सकेनौँ भने, उचित सन्तुलित र स्वस्थ खानपान चाहिँ अपनाउन सकेनौँ भने चाहिँ क्षणिक रमाइलो त हामीलाई होला, तर त्यसले चाहिँ जीवनकालसम्म चाहिँ पिरोलिरहने, जीवनकालसम्म चाहिँ रोगको घर हाम्रो शरीरलाई बनाइरहने जोखिम चाहिँ बढेर जान्छ।
मैले एकैछिन यहाँलाई यहीँ रोक्छु, एउटा सानो जानकारी दिँदैछु। श्रोता, आजका अतिथिसँग यहाँलाई कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5529 930 मा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक भन्न चाहन्छु, 5529 930। हजुर लम्सालज्यू, अब जस्तो यहाँले भन्नुभयो खानपान नै रोगको मुख्य कारण हो भनेर, होइन?
हजुर हजुर
अहिले जस्तो जति पनि स्वास्थ्य समस्याहरू आउँछन् हाम्रो समाजमा अहिले देखिएका नेपाली जुन खानपान शैलीको कुरा गर्दाखेरि खान नपाएर र खान नजानेर नै यस्ता समस्याहरू आउने गर्दछन् भन्ने सुन्छौँ नि, त्यही हो?
हजुर हजुर, मैले अघि पनि जोडेँ, खानासँग तीनवटा विषय जोडिन्छन्। एउटा के खानेकुरा खाने, हामीले उमेर अनुसार, हाम्रो स्वास्थ्य अवस्था अनुसार, हाम्रो चाहिँ हरेक व्यक्तिको शरीरको संरचना अनुसार चाहिँ हामीलाई आवश्यक पर्ने पौष्टिक तत्त्वको मात्रा फरक पर्न सक्छ। औसतमा एउटा उमेर समूहको अर्थात् एउटा स्वास्थ्य समस्या भएको अर्थात् एउटा किसिमको स्वास्थ्य संरचना भएको व्यक्तिलाई एक किसिमको खानपान जीवनशैली अपनाउनु पर्ने हुन्छ भने अर्को किसिमकोले अर्को अपनाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले समग्र सबैलाई चाहिँ औसतमा हामीले खानपानमा के खानेकुरा खाने भन्ने कुरा एउटा महत्त्वपूर्ण हुन्छ। र अर्को चाहिँ त्यो खानेकुरा कति खाने त। अब पौष्टिकयुक्त खानेकुरा अर्थात् चाहिँ मिठो लाग्ने भन्ने बित्तिकै हामी धेरै खाने हाम्रो खाद्य संस्कार पनि देख्छौँ। त्यो खानेकुरा कति खाने र त्यो खानेकुरालाई चाहिँ कसरी खाने, यो तीनवटा कुराले चाहिँ खानेकुराले हाम्रो स्वास्थ्यलाई, हाम्रो शरीरलाई कस्तो बनाउँदैछ, कसरी बनाउनेछ भन्ने कुरा चाहिँ यसमा निर्भर हुन्छ। विशेष गरी नेपालमा चाहिँ दुई किसिमकै समस्या यहाँले अघि राख्नु भएको छ। केही मानिसहरू, हाम्रा केही नेपालीहरू चाहिँ खान नपाएर अर्थात् चाहिँ खानेकुराको अभाव भएको कारणले गर्दा सबै खालका खानेकुराहरू चाहिँ सन्तुलित मात्रामा मिलाएर खान नसक्ने भएको कारणले गर्दा, खानेकुराको अभावको कारणले गर्दा चाहिँ खानासँग सम्बन्धित स्वास्थ्य समस्याहरूबाट पीडित भइराखेका छन्, कुपोषित भइराखेका छन्। र अर्को पाटोमा हेर्ने हो भने चाहिँ केही अरू नेपालीहरू चाहिँ खान नजानेर उनीहरूसँग प्रशस्त मात्रामा खानेकुराहरू छ, प्रशस्त मात्रामा चाहिँ खानासँग उनीहरूको पहुँच पुग्छ, तर त्यो चाहिँ त्यही खानेकुरालाई चाहिँ सन्तुलित मात्रामा खान नजानेर हामीले कमाएको केही खर्च चाहिँ हामी खानेकुरामा गर्छौँ र बाँकी रहेको खर्च चाहिँ त्यही खानेकुराको कारणले गर्दा स्वास्थ्य समस्या निम्तिन्छ र त्यसको उपचारको लागि खर्च गर्छौँ भनिसकेपछि अब यही ट्रेन्ड चाहिँ रहिरहने हो भने यो चाहिँ एक किसिमको हाउगुजी नभएर यो वास्तविकतासँग जोडिने कुरा छ। अब हाम्रो उत्पादकत्व चाहिँ हामीले आय आर्जन गरेको स्रोतको चाहिँ धेरै हिस्सा चाहिँ खानपान र त्यसको कारणले गर्दा निम्तिने स्वास्थ्य समस्याको उपचार गर्न नै खर्च भइराखेको छ हुने जस्तो खालको देखिन्छ भनिसकेपछि हाम्रो एक हिसाबले व्यक्तिगत उत्पादकत्व पनि घटेर जान सक्ने अवस्था भयो र अर्को पाटोमा स्वास्थ्यको कारणले गर्दा जीवनकालभरि चाहिँ पीडित रहिरहनु पर्ने अवस्था पनि सिर्जना हुने भयो भनिसकेपछि सामान्यभन्दा सामान्य खानपानसँग सम्बन्धित कुराहरूलाई अवलम्बन गर्न नसक्दा, सामान्यभन्दा सामान्य कुराहरूलाई चाहिँ ख्याल पुर्याउन नसक्दा, खाने बेलामा अथवा चाहिँ खाना तयार पार्ने बेलामा चाहिँ 1-2 मिनट 5 मिनट बढी समय दिएर चाहिँ त्यसलाई सन्तुलित बनाउन नसक्दाखेरि चाहिँ जीवनकालसम्म त्यसले पिरोलिरहने, जीवनकालसम्म रोगी भइरहनु पर्ने, अस्पतालहरू चाहिँ धाइरहनु पर्ने किसिमको समस्या चाहिँ निम्तिराखेको छ।
हजुर हजुर हजुर। जस्तो लम्सालज्यू यहाँले भन्नुभयो जुन खाना खान जान्ने शैली अलिकति मिलेन भन्ने कुरा गर्दै गर्दाखेरि एउटा हामीले चाहिँ पोषणको हिसाबले हेर्ने बेला अलिकति नेपाली समाजमा खाना खुवाउन सिकाउने खालको जुन तपाईँहरू विज्ञ अथवा चिकित्सकहरूबाट जुन एउटा चाहिँ टिप्सहरू दिइन्छ त्यो पनि विरोधाभासपूर्ण देखिन्छ। कस्तो भने जस्तो हामी डाक्टर कहाँ गयौँ, डाक्टर कहाँ गएर हामीले चाहिँ परीक्षण चेक जाँच गर्ने क्रममा चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने प्रोटिन डाइट खानुहोस्, प्रशस्त मात्रामा माछा मासु खानुहोस् भनेर चाहिँ सल्लाह सुझाव दिने गरेको हामी पाउँदछौँ। कतिपयले चाहिँ माछा मासुलाई चाहिँ पूर्ण रूपमा नकारेको अवस्था पनि छ। मानव स्वास्थ्यका दृष्टिकोणले चाहिँ खास गरेर यो माछा मासु खानु त्यति फाइदाजनक होइन, माछा मासुले एकदमै नकारात्मक असर गर्छ मानव शरीरमा भनेर पनि हामीलाई चाहिँ भन्ने गरेको सुन्छौँ। खास गरेर यस्तो विरोधाभास किन? साँच्चै मानव शरीरका लागि माछा मासु भन्ने कुरा चाहिँ उपयुक्त होइन?
हजुर, एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। हामी कहाँ चाहिँ अल्पज्ञान अभिशापले गर्दाखेरि चाहिँ धेरै जनताहरू चाहिँ भ्रममा परिराखेको, एउटा विज्ञले एउटा किसिमको कुरा गर्ने, अर्कोले अर्को किसिमको कुरा गर्ने, उसको विज्ञताको मापन कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय छ। को व्यक्तिले कसरी बोलिराखेको छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। जहाँसम्म यहाँले चाहिँ माछा मासु प्रोटिनसँग जोडेर हेर्नु भएको छ, खानु हुन्छ भन्ने र खानु हुँदैन भन्ने दुईटै अराजक बुझाइहरू हुन्। यो दुईटै बुझाइमा चाहिँ धेरै मात्रामा असत्यता र केही मात्रामा सत्यता छ। माछा मासु चाहिँ प्रोटिनको राम्रो स्रोत हो। प्रोटिन लगायत केही चाहिँ भिटामिन र खनिजको लागि पनि, विशेष गरी केही भिटामिनहरूको लागि र प्रोटिनको लागि हाम्रो शरीरले सजिलैसँग सोच्न सक्ने र शरीरको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने प्रोटिन चाहिँ माछा मासु अन्डामा पाइने भएको हुनाले यसलाई चाहिँ पोषणको दृष्टिकोणबाट चाहिँ महत्त्वपूर्ण खानेकुराकै रूपमा चाहिँ हामी लिन्छौँ। तर यसलाई कसरी खाने, कति मात्रामा खाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यसलाई चाहिँ कसरी खाने, कति मात्रामा खाने भन्ने कुरा चाहिँ आम जनसाधारणले चाहिँ सही तरिकाले खान जानिराखेका छैनन् भने त्यसलाई चाहिँ सही तरिकाले खान सिकाउने हो, न कि माछा मासु खाँदाखेरि चाहिँ स्वास्थ्य खतरनाक भइहाल्छ, यो चाहिँ अनुपयुक्त छ भन्ने बुझाइ पनि एक हिसाबले खतरनाक छ। र अर्को पाटोमा सबै खाले मान्छेहरूलाई चाहिँ तपाईँले प्रोटिनै प्रोटिन खानुहोस्, तपाईँले माछा मासु नै खानुहोस् भन्ने किसिमको तरिकाले चाहिँ हामीले सुझाव दिउँ, विज्ञको नाममा त्यसरी सुझाव दिउँ भने त्यसले पनि स्वास्थ्य समस्या निम्तिन सक्छ। हाम्रो शरीरको लागि कुनै एउटा खानेकुराले हामीलाई आवश्यक पर्ने सबै किसिमका पौष्टिक तत्त्वहरू परिपूर्ति गर्दैन। त्यसको लागि चाहिँ विभिन्न किसिमका खानेकुराहरूलाई चाहिँ हामीले सन्तुलित तरिकाले मिलाएर खान सक्नुपर्ने हुन्छ। यहाँले जुन प्रोटिनलाई उठाउनु भएको छ, हाम्रो शरीरमा मांसपेशीहरूलाई चाहिँ बनाउनको लागि, हाम्रो शरीरको वृद्धि विकासको लागि, विशेष गरी साना बालबालिकाहरूको वृद्धि विकासको लागि र हामी सबै खालका उमेर समूहका व्यक्तिहरूको लागि पनि प्रोटिन हाम्रो शरीरको लागि अत्यावश्यक छ। हाम्रो मांसपेशीहरू बनाउनको लागि र शरीरका अरू कार्य सञ्चालनहरू गर्नको लागि पनि प्रोटिन आवश्यक छ। त्यसै गरी कार्बोहाइड्रेट आवश्यक छ, चिल्लो पदार्थहरू आवश्यक छ।
तर त्यस्तो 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 प्रोटिन त माछा मासु मात्रै पाइन्छ भन्ने पनि त होइन नि।
हजुर हजुर हजुर
जस्तो गेडागुडीदेखि लिएर अन्य शाकाहारी भोजनमा पनि त त्यो प्रोटिनलाई त हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि जस्तो माछा मासुलाई नै प्रोटिनको एउटा चाहिँ मुख्य आधार हो भनेर बुझ्ने बेला पनि त गलत होला नि।
हजुर हजुर, यो बुझाइ पनि गलत छ। म यहाँसम्म आउँदैछु। विशेष गरी चाहिँ वनस्पतिजन्य स्रोत र पशु पक्षीजन्य स्रोतबाट नै प्रोटिन चाहिँ प्राप्त गर्न सकिन्छ। तर पौष्टिकताको दृष्टिकोणले हेर्ने हो भने र हाम्रो शरीरले सजिलै सोसेर लिन सक्छ कि सक्दैन भन्ने तरिकाले यसलाई चाहिँ प्राविधिक भाषामा चाहिँ बायो एभाइलेबिलिटी पनि भनिन्छ। अर्थात् चाहिँ हाम्रो शरीरले कति सजिलैसँग सोसेर लिन सक्छ त भन्ने आधारमा हेर्ने हो भने चाहिँ वनस्पतिजन्य स्रोतको प्रोटिन भन्दा चाहिँ प्राणीजन्य स्रोतको प्रोटिनलाई चाहिँ बढी गुणस्तरीय प्रोटिनको रूपमा हामी बुझ्छौँ। तर यसको अर्थ चाहिँ प्रोटिनको लागि माछा मासु नै खानुपर्छ, जो शाकाहारी हुनुहुन्छ उहाँहरूले प्रोटिन प्राप्त गरिरहनु भएको छैन भन्ने चाहिँ होइन। वनस्पतिजन्य स्रोतबाट पनि विशेष गरी गेडागुडीहरूबाट हाम्रो दालको रूपमा प्रयोग गरिने अर्थात् चाहिँ अरू विभिन्न रूपमा हामीले खाइने गेडागुडीहरू चाहिँ प्रोटिनको राम्रो स्रोतको रूपमा हामीले वनस्पतिजन्य प्रोटिन त्यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यो चाहिँ माछा मासु नखानेहरूको लागि वनस्पतिजन्य स्रोतबाट पनि हामी प्रोटिन चाहिँ परिपूर्ति गर्न सक्छौँ। तर हाम्रो शरीरले सजिलैसँग सोचेर लिन सक्ने र किफायती तरिकाले हेर्ने हो भने चाहिँ प्राणी अर्थात् पशु पक्षीजन्य स्रोतबाट प्राप्त गर्ने प्रोटिन चाहिँ बढी गुणस्तरको हुन सक्छ। यहाँनिर चाहिँ यसलाई कसरी खाने र कति मात्रामा खाने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ।
तर माछा मासु खाने गर्दाखेरि त्यसले चाहिँ पाचन प्रणालीमा चाहिँ अलि बढी असर गर्छ। जस्तो हामीले चाहिँ पाचन प्रक्रियाको कुरा गरौँ, जुन भेज आइटमहरू हुन्छन्, जुन शाकाहारी व्यञ्जनहरू हुन्छन् त्यो चाहिँ एकदमै छिटो चाहिँ पाचन भएर जाने र माछा मासुलाई चाहिँ त्यो पाच्य हुन पनि निकै समय लाग्ने, त्यसले गर्दाखेरि पनि एउटा स्वास्थ्यमा अलि गम्भीर समस्याहरू निम्ताउँछ भनेर कतिपय पोषणविदहरूले भनिरहेका हुन्छन् नि।
हजुर हजुर, यसमा पनि केही हदसम्म सत्यता छ, तर यसलाई चाहिँ यसैलाई टेकेर माछा मासु खानु हुँदैन भन्ने तर्क गर्नु चाहिँ त्यति तर्कसङ्गत हुँदैन। किनभने मैले अघि पनि यहाँलाई राखेँ, कति खाने र कसरी खाने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हो। यहाँनिर चाहिँ हामीले माछा मासु चाहिँ एकैचोटि जस्तै दसैँ तिहारमा चाहिँ सिँगै खसी ढालेर परिवारका सबैले चाहिँ एकैचोटि खाने र वर्षभरि चाहिँ फेरि नखाने अर्थात् चाहिँ पाएको बेला ग्याम्मै खाने त्यसपछि नखाने, त्यो चाहिँ बढी खतरनाक हो।
अब यो हजुर।
हामीले हप्तामा कम्तीमा दुई पटक जसो चाहिँ एउटा व्यक्तिले सानो टुक्रा 2 देखि 3 टुक्रा 5 टुक्रासम्म मासु चाहिँ सही तरिकाले पकाएर राम्रोसँग डिप फ्राई नगरिकन पकाएर धेरै मसलाहरू धेरै नुन प्रयोग नगरिकन पकाएर खाने हो भने र अरू फलफुल सागसब्जीहरू यहाँले अघि राख्नुभयो जुन सागसब्जी फलफुल अर्थात् चाहिँ भेज आइटमहरू चाहिँ पकाउन सजिलो हुन्छ भन्ने कुरा, अरू भेज आइटमहरूलाई पनि त्यसै गरी मिलाएर खान सक्ने हो भने चाहिँ यो पच्न नसक्ने समस्या र अरू धेरै किसिमका असरहरूबाट चाहिँ हामी बच्न सक्छौँ।
अब जस्तो माछा मासु सेवन गर्ने कुरा गर्दै गर्दाखेरि चाहिँ कुन खालको मासु उत्तम हुन्छ? यहाँ पनि विभिन्न चाहिँ वर्गमा चाहिँ छुट्याइएको छ, अहिले रातो मासु हानिकारक छ स्वास्थ्यका लागि भनेर। अब तपाईँ एउटा पोषणविद पनि हुनुहुन्छ, खास गरेर हामीले चाहिँ माछा मासु खाने बेला कस्तो मासुलाई चाहिँ हामीले चाहिँ रोज्नु उपयुक्त हुन्छ, कस्तो खालको मासु अथवा के को मासु खाँदाखेरि चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ तुलनात्मक रूपमा फाइदाजनक हुन्छ?
हजुर हजुर, मासुको स्रोतको हिसाबले र त्यसमा पाइने पौष्टिकता र अरू रसायनको आधारमा चाहिँ मासुलाई सेतो मासु र रातो मासु भनेर दुई भागमा हामीले वर्गीकरण गरेको देख्छौँ। अब रातो मासु भनेको चाहिँ खसीको मासु, त्यसपछि चाहिँ राँगा भैँसीको मासु, हामी कहाँ चाहिँ धार्मिक रूपमा प्रचलनमा नआए पनि बिफ अर्थात् चाहिँ गाई गोरुको मासु, कुकुरको मासु, यस्ता मासुहरूलाई चाहिँ रातो मासु भनेर हामी चिन्छौँ। त्यसै गरी माछा भयो, सुँगुर बङ्गुरको मासुहरू भयो, कुखुराको मासु भयो, त्यसलाई चाहिँ सेतो मासुको रूपमा हामी चिन्छौँ। अब स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ रातो मासुको बढी खपत भन्दा सेतो मासु खानु चाहिँ स्वास्थ्यको दृष्टिकोणले चाहिँ अलिकति बढी फाइदाकर हुन्छ भन्ने चाहिँ विभिन्न अनुसन्धानहरूले पुष्टि गरेका छन्।
हजुर लम्सालज्यू, मैले एकैछिन यहाँलाई यही रोक्छु। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले खास गरी चाडबाडका बेला अपनाइने खानपान शैली र त्यसले निम्ताउने स्वास्थ्य जोखिम लगायतका विषयमा नेपाल पोषणविद तथा डाइटिसियन सङ्घका महासचिव केपी लम्सालसँग कुराकानी गरिरहेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु। विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्दै अहिले भने छोटो विश्राम लिन चाहन्छु। नमस्कार श्रोता, पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम द हेडलाइनर्समा। आज मैले खास गरी चाडपर्वका बेला अपनाइने खानपान शैली र त्यसले निम्ताउने स्वास्थ्य जोखिम लगायतका विषयमा रहेर नेपाल पोषणविद तथा डाइटिसियन सङ्घका महासचिव केपी लम्सालसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। लम्सालज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अघि हामी कुरा गर्दै थियौँ खानपान शैली कस्तो गर्ने भन्ने विषयमा चाहिँ हामीलाई त्यति धेरै ज्ञान नहुँदाखेरि यो समस्या आउँछ भनेर, तर खानाको मात्रा र परिकार भन्दा पनि गुणस्तर नै बढी जिम्मेवार छ यो रोगहरू, स्वास्थ्य समस्याहरू निम्तनु भनेर कतिपय डाक्टरहरूले भनेर सुन्छौँ नि हामीले।
हजुर हजुर, हामी कहाँ अर्को यो एकदमै महत्त्वपूर्ण पाटो यहाँले उठाउनु भएको छ। यहाँनिर भन्दाखेरि सबै खानेकुराहरू विकारयुक्त नै, सबै खानेकुराहरू मिसावटयुक्त नै भइसके पछाडि यो सुन्दा सुन्दै भोको भोकै मर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो वास्तविकता त हामीसँग छँदैछ, तर पनि त्यसलाई सकेसम्म त्यसको असर कसरी कम गरेर खाने भन्ने अर्को पाटो हो। हामीले बजारमा पाइने जति पनि खानेकुराहरू छन् सबैमा चाहिँ एउटै डालोमा सबैलाई राखेर सबैमा मिसावट छ, सबै खान अयोग्य छन् भन्ने किसिमको कुराहरू बजारमा आउँदाखेरि उपभोक्ता एक हिसाबले आतङ्कित बन्ने खतरा पनि छ। त्यो वास्तविकता चाहिँ हामी कहाँ होइन। तर केही खानेकुराहरू जुन पौष्टिकको दृष्टिकोणले पनि पोषणका दृष्टिकोणले पनि बढी महत्त्वपूर्ण छन्, त्यस्ता खानेकुराहरूमा भएका केही मिसावटहरू चाहिँ स्वास्थ्यमा खतरनाक असर पार्ने खालका देखिन्छन्। जस्तै हामीले सागपात फलफुलहरू चाहिँ को खपत चाहिँ बढाउनु पर्छ, यसले चाहिँ स्वास्थ्यमा फाइदा पुर्याउँछ भनिराखेका हुन्छौँ। अर्कोतिर हाम्रो उत्पादन शैली, हाम्रो भण्डारण शैली हेर्ने हो भने चाहिँ त्यहाँनिर रासायनिक विषादीहरूको प्रयोग चाहिँ अधिक मात्रामा, अनियन्त्रित मात्रामा भइराखेको छ, जसले गर्दा रासायनिक विषादीको अवशेष चाहिँ त्यस्ता किसिमका खानेकुरामा रहिराखेको हुन्छ। र अर्को पाटोमा हामीले माछा मासुलाई चाहिँ हप्तामा एक दुई पटक थोरै मात्रामा माछा मासु सन्तुलित मात्रामा खायो भने फाइदा हुन्छ भनिराखेका छौँ। अर्को माछा मासुको उत्पादनको पाटो, मासु बजारमा कसरी बिक्री वितरण भइराखेको छ, कसरी काटिन्छ, कस्तो ठाउँमा भण्डारण गरिन्छ र कसरी किनबेच गरिन्छ भन्ने हेऱ्यौँ भने त्यतातिर पनि खाद्य स्वच्छताको न्यूनतम मापदण्ड पनि पुरा नगरेको देखिन्छ। अर्को पाटोमा दुध स्वास्थ्यको लागि फाइदा गर्छ, दुधको उपभोग चाहिँ बढाउनुपर्छ भनिराखेको छौँ भने दुध उत्पादन गर्ने शैली र हामी कहाँ च्याउसरी उम्रेका जुन डेरी दुग्ध उत्पादन गर्ने उद्योगहरू छन् तिनीहरूले चाहिँ खाद्य स्वच्छताको न्यूनतम मापदण्ड पनि पुरा गरेका छन् कि छैनन्, उनीहरूको उत्पादन शैली कस्तो छ, कस्ता किसिमका खाद्य प्रशोधन गर्ने खाद्य वा अखाद्य चाहिँ रसायनहरू प्रयोग गरिराखेका छन् कि छैनन् भन्ने पाटो हेर्ने हो भने त्यतातिर पनि समस्या छ।
हजुर।
भनिसकेपछि बजारमा केही क्षेत्रमा समस्या छ र त्यो समस्या हुँदाहुँदै पनि हामी भोक भोकै मर्नुपर्ने अवस्था त होइन। त्यसलाई न्यूनीकरण गर्नको लागि आम उपभोक्ता पनि सचेत बन्नुपर्ने र सरकारको जुन जिम्मेवार निकायहरू छन् यसलाई नियमन गर्ने ती निकायहरू पनि बढी चलायमान, बढी प्रभावकारी हुनुपर्ने र आम उपभोक्ता पनि सचेत हुनुपर्ने र आम सञ्चार माध्यमले पनि यसरी चाहिँ उपभोक्तालाई सचेत बनाउने किसिमको र सरकारवालालाई चाहिँ जिम्मेवार बनाउने ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ।
भनेपछि पछिल्लो समय जुन खानपान शैलीकै कारण स्वास्थ्य समस्याहरू बढेको भनेर हामीले जुन सुन्दै आएका छौँ, विभिन्न डेटाहरू हामीले हेर्दै आएका छौँ, त्यो एउटा मुख्य कारण गुणस्तर पनि हो। गुणस्तरहीन खाद्य वस्तुहरूको सेवन गर्न चाहिँ हामी बाध्य छौँ।
हजुर
त्यस कारणले पनि खास गरेर खानाको मात्रा र परिकार भन्दा पनि त्यसको गुणस्तरले गर्दा हामी अलि बढी खतरा अवस्थामा छौँ भनेर बुझ्न सक्छौँ, होइन?
हजुर हजुर। खानेकुरा खाने भनेको चाहिँ खानेकुरामा हुने पौष्टिक तत्त्वहरू चाहिँ हाम्रो शरीरले सोसेर लिनको लागि खाने हो। अब त्यही खानेकुरामा चाहिँ अरू विषाक्त कुराहरू पनि रहेका छन्, त्यसको गुणस्तर हुनुपर्ने खालको छैन भने त्यस्तो खानेकुराको उपभोगबाट त्यस्तो खानेकुरा खाइसके पछाडि त्यसले स्वास्थ्यमा असर त पार्ने नै भयो।
हजुर। म केही श्रोताको जिज्ञासा लिन चाहन्छु। डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नुहुन्छ, देशको कानुनी अस्पष्टताले आयात हुने खाद्यान्न वस्तुहरू गुणस्तरहीन भएका कारण स्वास्थ्यमा यस्ता समस्याहरू बढेका हुन्। तपाईँहरूको तर्फबाट पनि त्यस्ता गुणस्तरहीन वस्तुको नियन्त्रणका लागि अथवा सरकारी निकायसँग यस्तो गुणस्तरहीन वस्तु खाने बेला चाहिँ स्वास्थ्यमा गम्भीर असर पर्छ भनेर चाहिँ तपाईँहरू सङ्गठित रूपमा चाहिँ एउटा चाहिँ पोषणविद तथा डाइटिसियन सङ्घ स्थापना गरेर बस्नु भएको छ। स्वास्थ्य अधिकारीहरूसँग अथवा सरकारका सरकारवाला निकायहरूसँग तपाईँहरूले यो विषयमा पहल गर्नुहुन्न भनेर सोध्नुहुन्छ।
हजुर, अवश्य पनि हामीले आफ्नो ठाउँबाट जिम्मेवार सरकारवालाहरूलाई घचघच्याइराखेकै अवस्था हो। तर पनि म यो स्वीकार्छु कि हामीले घचघच्याउने हाम्रो दर चाहिँ, हाम्रो इफोर्ट चाहिँ, हाम्रो बल चाहिँ अलिकति नपुगेको कारणले गर्दाखेरि चाहिँ प्रभावकारी हुन नसकेको हो भन्ने कुरा स्वीकार्नुपर्छ। यहाँले भन्नु जसै गरी विशेष गरी विदेशबाट आयात हुने खाद्य पदार्थहरू चाहिँ हाम्रो क्वारेन्टाइनहरूमा चाहिँ प्रभावकारी तरिकाले, हाम्रा भन्सारहरूमा चाहिँ प्रभावकारी तरिकाले चेक जाँच नभइदिँदाखेरि हाम्रो बजार चाहिँ डम्पिङ साइट जस्तो पनि बनिराखेको हामी देख्न सक्छौँ। जस्तो किसिमको पनि खानेकुराहरू जसरी प्याकेजिङ गरेर पनि लिएर आउनुपर्ने आइराखेको अवस्था छ। तर अर्को पाटो हेर्ने हो भने यसलाई नियन्त्रण गर्नका लागि कानुन नभएको भन्ने कुरा चाहिँ होइन। हामी कहाँ चाहिँ यस्ता गुणस्तरहीन खानेकुराहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि खाद्य ऐन 2023 छ, नियमावली 2027 छ, उपभोक्ता संरक्षण ऐन छ, भन्सार नाकाहरूमा चाहिँ गुणस्तरहीन वस्तुहरू चाहिँ आयात गर्नको लागि रोक गर्ने, त्यसलाई चाहिँ परीक्षण गर्ने अरू विभिन्न प्रावधानहरू छन्। त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन नभएको अवस्था चाहिँ हो। कानुन नै नभएको, कानुनकै अभावको कारणले यो भएको भन्ने चाहिँ होइन, त्यसको कार्यान्वयनको पाटो फितलो भएको कारणले गर्दा पनि यो समस्या निम्ति राखेको छ।
अब हामीलाई सुनिरहेका अर्का एकजना श्रोता अशोक श्रेष्ठले पाटन गाभालबाट सोध्नुहुन्छ, म माछा मासु, धुमपान, मद्यपान केही पनि गर्दिनँ, यद्यपि मलाई प्याङ्क्रियाजको समस्याले सताएको छ, यो चाहिँ कसरी भयो भनेर सोध्नुहुन्छ।
यसको लागि चाहिँ कुनै एउटा रोग लाग्नको लागि एउटा मात्रै कारणले चाहिँ त्यसलाई असर पारिराखेको नहुन सक्छ। त्यसमा विभिन्न पक्षहरू त्यसमा जोडिएर आउने कुराहरू भयो। हामीले खाने खानेकुरा भयो, हाम्रो जीवनशैली भयो, हाम्रो वरिपरिको वातावरणले पनि त्यसलाई असर पारिराखेको हुन्छ। माछा मासु र धुमपान मद्यपान नगर्दैमा सबै स्वास्थ्य समस्याहरू हुँदैनन् भन्ने होइन। धेरै हदसम्म चाहिँ धुम्रपान मद्यपान नगर्दाखेरि धेरै हदसम्म योसँग सम्बन्धित स्वास्थ्य समस्याहरू नहुने भन्ने कुरा हो। र हाम्रो शरीरमा कुनै स्वास्थ्य समस्या हुनको लागि एउटा चाहिँ वंशाणुगत कारणहरूले पनि असर पारिराखेको हुनसक्छ र अर्को चाहिँ हाम्रो जीवनशैली, खानपान र हामीले अपनाइरहेको जीवनशैलीले पनि असर पारिराखेको हुन्छ। यहाँनिर चाहिँ आम सञ्चार माध्यमबाट चाहिँ यो रोग चाहिँ यो कारणले लागेको हो भनेर मैले अनि भनिँदाखेरि चाहिँ त्यसले चाहिँ अलिकति भ्रमात्मक हुनसक्छ। त्यो व्यक्ति अनुसार फरक पर्ने भएको हुनाले चाहिँ यहाँको अवस्था कस्तो छ, यहाँ कुन अवस्थामा हुनुहुन्छ, यहाँको स्वास्थ्य समस्या कुन प्रकृतिको हो भन्ने आधारमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ सुझाव दिँदाखेरि बढी उपयुक्त हुन्छ होला भन्ने लाग्छ। यहाँलाई प्यान्क्रियासको जुन प्रकृतिको समस्या छ, जुन कारणले गर्दा त्यो भएको छ, अरू सबैलाई त्यही कारणले भएको हो भनेर एउटै डालोमा राखेर हेर्दाखेरि चाहिँ त्यसले फेरि अर्कोतिर समस्या निम्त्याउन सक्छ। हामी त अहिले समस्या पनि त्यही हो, सबैलाई चाहिँ जेनरलाइज गरेर बुझ्ने, एउटा समस्या एउटा आधारमा थोरै ज्ञान भएको आधारमा त्यसलाई सबैसँग जोडेर हेर्ने समस्याले गर्दा नै समस्या निम्तिराखेको छ।
जस्तो हाम्रो हाम्रो हजुर जस्तो हाम्रो समाजमा के छ भने एउटै वातावरण अथवा एउटै जीवनशैलीमा हामी रहिरहेका छौँ र यदि कोहीले चाहिँ नियमित रूपमा चाहिँ जस्तो मदिरा सेवन गरिरहेको छ, मद्यपान धुम्रपान गरिरहेको छ र कोही मद्यपान धुम्रपान नगर्ने व्यक्तिहरू पनि छ। अब त्यो नगर्ने व्यक्तिहरूलाई चाहिँ जस्तो क्यान्सरको समस्या देखिएको हामीले समाजमा पाइरहेका हुन्छौँ भने मद्यपान धुमपान गर्ने मान्छेहरूलाई क्यान्सर नलागेको पनि हुनसक्छ। यसले गर्दाखेरि पनि अब खाने मान्छेलाई त केही भएन, म नखाने मान्छेलाई पनि यस्तो भयो भन्ने खालको बुझाइ पनि छ।
हजुर हजुर
त्यो खाएर त्यो मात्रै रिस्क फ्याक्टर हो भन्ने हुँदैन, अन्य कारणहरू पनि हुन्छ भन्न खोज्नु भएको।
हजुर हजुर। अरू पनि धेरै कारणहरू हुन्छन्। मैले अघि भने वंशाणुगत रूपमा पनि धेरै कुराहरूले फरक पारिराखेको हुन्छ। हामीले जिउने वातावरण अथवा चाहिँ हामीले मद्यपान धुम्रपान यहाँले गर्नुहुन्न, बाँकी अरू खानपानको शैली कस्तो छ होइन।
हजुर
अब वनस्पतिजन्य स्रोतबाट पाइने अरू पौष्टिक तत्त्वहरू पनि एउटै कुरा चाहिँ खाएको खाइ गरिरहने हो भने त्यसले पनि स्वास्थ्य समस्या निम्त्याइराखेको हुन्छ।
हजुर, समस्या ल्याउँछ। अब हामी अन्त्यमा आइपुगेका छौँ केपी लम्सालज्यू। मैले यहाँलाई भने यति बेर हामी खानपानकै कुरामा केन्द्रित रह्यौँ, तर एउटा खानपानको कुरा गर्दै गर्दाखेरि चाहिँ खास गरेर खानपान जस्तो भए पनि स्वस्थ रहनका लागि एउटा नियमित शारीरिक व्यायाम गर्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मान्छे स्वस्थ रहन्छ।
हजुर।
खानपान जस्तो सुकै होस्, नियमित स्वास्थ्य व्यायाम, शारीरिक व्यायाम गर्यो भने, शारीरिक सक्रियता बढायो भने चाहिँ त्यसले सबै कुरा म्यानेज गर्छ भन्ने बुझाइ छ नि, यो कति हदसम्म सत्य हो?
त्यो पनि अघिदेखि हामीले जुन जुन विषय उठाइरहेको छ यसमा पनि केही हदसम्म सत्यता छ र केही हदसम्म भ्रम छ। खाना चाहिँ सबै कुराहरू खाने, त्यस पछाडि चाहिँ त्यसलाई व्यायामले काट्छ भन्ने बुझाइ पनि गलत हो। हामीले खानेकुरा पनि सन्तुलित रूपमा सही तरिकाले खानु पर्यो र जीवनशैलीलाई मैले अघिदेखि जोडिराखेको छु। जीवनशैली भनेको चाहिँ हामी शारीरिक रूपमा मानसिक रूपमा कति सक्रिय छौँ भन्ने कुरा हो। त्यही भित्र चाहिँ व्यायामको कुरा पनि त्यही भित्र आउँछ। हामीले नियमित रूपमा चाहिँ व्यायाम गर्ने अथवा चाहिँ शारीरिक रूपमा हामी सक्रिय भइरहने र त्यो सँगसँगै खानपानलाई पनि सन्तुलित र सही तरिकाले खान जान्ने हो भने मात्रै स्वास्थ्य समस्याबाट चाहिँ हामी दूर रहन सक्छौँ।
सन्तुलित गर्नुपर्छ। हस्, कार्यक्रममा यहाँले समय दिनुभयो, कुराकानीमा सहभागी भइदिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोताहरू र सम्पूर्ण कान्तिपुर युनिटलाई चाहिँ यो तिहारको शुभकामना, छैटको पनि शुभकामना म दिन चाहन्छु।
हस्, धन्यवाद। श्रोता, आज मैले खास गरी चाडपर्वका बेला अपनाइने खानपान शैली र त्यसले निम्ताउने स्वास्थ्य जोखिम लगायतका विषयमा रहेर नेपाल पोषणविद तथा डाइटिसियन सङ्घका महासचिव केपी लम्सालसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। चुडामणि भट्टराईले इटरा मोरङबाट र उत्तम थापाले नैकापबाट सोध्नुभएको प्रश्न कार्यक्रमका दौरानमा उठिसकेका हुनाले मैले आजका अतिथि समक्ष राखिनँ। श्रोता, आजका लागि द हेडलाइन्स यहीँ सकिन्छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।